यो पोम्दीकोट जाने चाहिँ यो हाइकिङ रोड वे हो। हाइकिङ वेमा बाट यसरी अन्नपूर्ण हिमशृङ्खला फेवाताल देखिन्छ। यहाँ चाहिँ जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको परिचय दिउँ भनेर लेखिएको पनि छ। तर यही मुनि यसरी फोहोरहरू यसरी फालिएको छ। फोहोर यसरी यो पदयात्रा क्षेत्रमा, पदयात्रा मार्गमा जथाभावी फोहोर फाल्दा यो ठ्याक्कै ट्रेलकै आडमा यसरी चाहिँ फोहोर फाल्दा दुर्गन्धित भएको छ, फोहोर देखिएको छ, प्लास्टिक पल्युसन बढेको छ। यति सुन्दर हाइकिङ वे, एउटा स्तूपा देखिन्छ, पोखरा बजार देखिन्छ, यता हिमाल देखिन्छ, ताल देखिन्छ। तर हामी फोहोर व्यवस्थापनमा चुकेका छौँ। यति धेरै फोहोर छ हुँदा के भने उठाएर लग्नु पर्यो। अलपत्र यो तल तल झर्दै झर्दै पनि गएको छ। समस्याहरू यहाँनिर छन्। यसरी प्लास्टिकहरू बाटोमा पनि छ र यो हाइकिङ वे हो। ल हेर्नुहोस्, शिवजीलाई यहाँ दर्शन गर्न यसरी पाइन्छ। यो हाइकिङ वेमा पदयात्रा क्षेत्रमा हिँड्दाखेरि हामीहरूले प्रयोग गर्ने प्लास्टिक जन्य फोहोरहरू व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसरी प्लास्टिकहरू जताततै फालिएको छ। साथीहरू उहाँ पुग्नुभयो, गणेशजी, सुन्दरजी, माथि डम्बरजी, डम्बरको आडमा, शिवजीको आडमा पुगिसक्नु डम्बरजी। यो फोहोर पल्युसन, फोहोर प्रदूषणहरू नियन्त्रण गर्ने भनेको प्रत्येक इन्डिभिजुअल व्यक्ति व्यक्तिको योगदान रहनुपर्छ। व्यक्ति व्यक्तिले आफूले प्रयोग गरेका फोहोरहरू, फोहोरजन्य वस्तुहरू आफूले व्यवस्थापन गर्यौँ भने यो खालको समस्या देखिँदैन। यहाँ पनि देख्न सक्नुहुन्छ कि पुरै यसरी खानेकुरा लिएर आयो, खायो, यसरी छोड्यो, यस्तो पल्युसनहरू देखिएको छ है। ल हेर्नुहोस्, पृष्ठभूमिमा अन्नपूर्ण हिमशृङ्खला छ, तर यी पल्युसन, प्लास्टिक पल्युसनले गर्दा साह्रै यी खानेकुराहरू खायो, सब प्लेट, प्लास्टिकको चम्चा, पानीको बोतल, सामान ल्याएको झोला, यसरी जथाभावी फोहोर फालेको छ। यो सुन्दर हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण। हामीले हाम्रा बानी व्यवहारहरू जबसम्म परिवर्तन गर्दैनौँ, खाएका चिजहरू व्यवस्थापन गर्दैनौँ, तबसम्म यी समस्याहरू देखिन्छन्। यी रारा वाइवाई, यो वाइवाई चाउचाउ खोल देखियो। यहाँ जस्तै यो कुरकुरे हो कि के हो यो देखियो। जथाभावी यसरी फोहोरहरू फालिएको छ। वास्तवमा रारा चाउचाउले एउटा बाह्रवटा होइन, 12वटा चाउचाउको खोल जम्मा गरेपछि अनि उसले एउटा चाउचाउ फिर्ता गरेर राम्रोसँग खोलेर फिर्ता गरेपछि एउटा चाउचाउ दिन्थ्यो र प्याकहरू पनि लिन्थ्यो। यसरी खोलहरू आफू फिर्ता लग्थ्यो। त्यो गर्दाखेरि पनि पहिला सुरुमा हामी बच्चा हुँदाखेरि त्यसरी यो पल्युसन नियन्त्रणको काम गरिरहेको थियो। अहिले पनि सबै उत्पादनहरू रारा होस् कि वाइवाई होस् कि कुरकुरे होस् कि जेसुकै होस्, तिनीहरूले चाउचाउ, मिनरल वाटरका बोतलहरू, क्यान बियरका बोतलहरू, कोका कोलाका बोतलहरू यी सबै फिर्ता दिएपछि पैसा दिने। त्यो गरिदियो भनेदेखि पनि त्यो कारखानाले तानेर लग्थ्यो र पल्युसन मुक्त हुन्थ्यो। त्यो खालको चाहिँ स्किम सरकारले जसरी ल्याउनुपर्छ भनेर त्यो बाध्य बनाउन सक्यो भने पनि फोहोरहरू धेरै नियन्त्रण हुन्छ, मलाई त्यस्तो लाग्छ। तर पब्लिकहरूले पनि आफ्नो व्यवहारमा भने परिवर्तन गर्नुपर्छ। यहाँबाट देखिएको छ सुन्दर फेवातालको दृश्य, अन्नपूर्ण हिमालय रेन्ज र यो माथिल्लो फेवातालको भाग यो चाहिँ यहाँ धेरै ठाउँ पुरिएको छ। पहिला ताल थियो, सानो ताल, दुईवटा ताल थिए यहाँ, ताल ठुलो तालभन्दा माथि, ती तालहरू अहिले खेतमा परिणत भएका छन्। अनि डमरजी ब्याक टु नेचरको प्रोपाइटर, संरक्षणमा लागिरहनु भएको एउटा जल्दो बल्दो युवा यहाँ खिचिरहनु भएको छ। डमरजी, के लाग्छ तपाईँले देख्नुभएको ताल, त्यसपछि यो पुरै पल्युसन पनि छ यो ट्रेकर्स वेमा, यो हाइकिङ वेमा, अनि तपाईँले देखेको तालमा के परिवर्तन देख्नु भएको छ पहिला र अहिले?
हजुर, यो ह्युज परिवर्तन। 14 वर्ष अगाडि तपाईँको ताल माथिसम्म थियो। यो एभ्री इयर तपाईँको चाहिँ यो फ्लडले बर्खाको टाइममा तपाईँको चाहिँ ठुलो बाढी आउँछ। त्यो बाढीले गर्दाखेरि तपाईँको त्यो पुर्दै गएको पनि हो एउटा। अर्को कुरा जति पनि तपाईँको चाहिँ पिकनिक स्पोट अहिले माथितिर भइरहेछ, लेक साइडको सिरानीतिर भइरहेछ, त्यो पोल्युसनलाई चाहिँ क्लिन्जिङ नगरेको कारण पनि एउटा हो। र योलाई चाहिँ गभर्मेन्टले पनि हेर्नुपर्ने हो, अलि वास्ता नगरेको हो कि, किनभने अब भोलि पर्सि यो ठाउँ चाहिँ तपाईँको चाहिँ फेवाताल भैँसीको आलो हुने बेर छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि यसलाई चाहिँ जगाउनुपर्छ, किन भन्दाखेरि फेवाताल छ त टुरिस्ट छ, छैन छैन, किनभने फेवातालमा आएर धेरैभन्दा धेरै नेचर देख्ने भनेको यो त्यो ताल, सिटी, जङ्गल, हिमाल एउटै ठाउँबाट धेरै दृश्य देख्ने भनेको फेवाताल हो। यसलाई जोगाउने दायित्व हामी सबैको कर्तव्य हो।
भनेपछि यो बाढीमा फ्लड, यो हरपट खोला हुँदै आउने बर्खायामको बाढीले ताल पुरिएको र अहिले पछिल्लो समयमा युवा पुस्ताहरू चाहिँ पिकनिक जाने तालको मुहान क्षेत्रको फेवा फाँटमा र त्यहीँ फोहोर फाल्दाखेरि माथिल्लो साइडबाट पनि पल्युसन भएको भन्नुभयो।
यसलाई पनि क्लिन्जिङ गर्ने प्रोसेस त भएको छैन। त्यहाँ हेर्नुहोस् तपाईँ, एभ्री सटरडे हेर्नुहोस् तपाईँको चाहिँ त्यहाँ पिकनिकको स्पोटहरू ठाउँ ठाउँमा देखिन्छ, त्यहाँको फोहोरको थुप्रो देखिन्छ।
हो,
यसलाई कुन सङ्घले चाहिँ के अरे जिम्मेवारी लिन्छ नि भन्ने कुरा चाहिँ अब नगर महानगरपालिकाको वडाको स्थानीय
यो वडा महानगर केन्द्रीय सरकारभन्दा पनि आफूले फोहोर गरेको, आफूले ल्याएको चिज आफैले व्यवस्थापन गर्नुपर्ने पहिलो दायित्व त जनताको हो नि, नागरिकको हो नि।
एकदम हो। त्यो जनतामा नै चाहिँ तपाईँको चाहिँ त्यो चेतना भरिएन कि यो चाहिँ चाइल्डहुडदेखि सिकाउनु पर्ने। हाम्रो मानसिकतामा चाइल्डहुडमा के भन्दाखेरि पैसा सिकायो क्या, पैसा कसरी कमाउने कसरी गर्ने सिकायो। चाइल्डहुडदेखि नै तपाईँको चाहिँ संरक्षण कसरी गर्ने, बिरुवा कसरी हुर्काउने, बिरुवाको वरिपरिको क्लिन्जिङ कसरी गर्ने भन्ने कुरा त सिकाइएको छैन नि। अब अलिकति चेतना
त्यसको लागि चेतना जगाउनलाई अब सङ्घ, त्यसपछि प्रदेश, स्थानीय निकायहरूले कडा कानुन ल्याउने, फोहोर जथाभावी गर्नेलाई अलिकति पनिसमेन्ट दिने, त्यो गर्ने हो कि अथवा के गर्दा होला त?
त्यो पनि हो होइन। त्यसलाई यो स्कुल लेभलदेखि चाइल्डहुडदेखि नै यो सिकाउनुपर्छ मेरो विचारमा, मेरो एक्सपिरियन्समा होइन। किनभने बच्चाहरूदेखि तपाईँको चाहिँ त्यो हेबिचुअल हुन्छ नि, यो लाको बानी चाहिँ कहिले पनि छुट्दैन होइन। अहिले त नेपालीले त तपाईँको चाहिँ लाको बानी त्यो उनीहरूले एकछिन सम्झिन्छ, त्यसपछि बिर्सिन्छन्। यो चाइल्डहुड बच्चैदेखि यो स्कुलिङ लेभलदेखि यो हामीले चाहिँ दिन सकियो भने चाहिँ अवश्य फेरि पूर्ण रूपमा फेरि फेवाताल हामी जस्ता त देख्न सकिन्छ।
धन्यवाद Dambar पुनजी तपाईँको यो सुझावका लागि।
ल thank you, ल thank you.
हामी यसरी हाइकिङमा हिँडिरहेका छौँ। डम्बरजी, त्यस्तै सुन्दर पौडेलजी, गणेश पहाडीजी, गणेशजी र सुन्दरजी माथि पुगिसक्नुभयो। हामी दुईजना साथी यहाँ पछाडि छौँ र यो हेर्दै पोखरा पुरानो फेवाताल सम्झँदै, पुरानो फेवातालको स्वच्छ ठुलो ताल सम्झँदै हामी गफ गऱ्यौँ केही समय। र यति सुन्दर प्रकृतिले हामीलाई यति सुन्दर चाहिँ दृश्य दिएको छ। हिमाल देख्न सक्नुहुन्छ। यो हाइकिङ गर्दा पनि अक्सिजन, स्वच्छ अक्सिजन लिँदै हामी हिमालको काखमा यसरी हिँडिरहेका छौँ। तर हामीले संरक्षणमा भने ध्यान दिएको छैनौँ, संरक्षणमा ध्यान दिनुपर्ने देखिन्छ। यति सुन्दर प्रकृति हामीलाई प्रकृतिले उपहार दिएको छ, तर चाहिँ हामीले यो संरक्षणमा चासो दिनुपर्ने, जसरी दिनुपर्ने हो त्यो कुरामा आम पब्लिकहरूले, आम नागरिकले सोच्नुपर्ने बेला आएको छ। यति सुन्दर दृश्य छ, ताल छ, हिमाल छ। यो विरलै हुन्छ विश्वमा। यो 8000 मिटरभन्दा माथिका तिनवटा हिमाल पोखराबाट देखिन्छ। अन्नपूर्ण फर्स्ट, धौलागिरी, मनास्लु हिमाल। यो चाहिँ यति प्रकृतिले यति साह्रो सुन्दरता दिएको वास्तवमै पोखरा विश्वकै एउटा नमुना सहर हो प्राकृतिक रूपमा सुन्दरताको हिसाबले, मलाई त्यस्तो लाग्छ। तर सबैले आफ्नो क्षेत्रबाट संरक्षणमा योगदान गर्नुपर्छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु फोहोरहरू, प्लास्टिकहरू यसरी के हो यो पोको पारेर फालिरहेको छ होइन। त्यो पोको पारेर फालेको के छ यो अब होइन, यस्तो खालको अवस्था छ। यसरी यसलाई हामीले अब आम पब्लिकहरूले नै यसमा ध्यान दिनुपर्छ। यस्तो जथाभावी फोहोर फाल्ने क्रम रोक्नुपर्छ भन्ने लाग्छ। सुन्दर हाइकिङ वे।
So nice. तर के गर्ने, जता हेऱ्यो त्यतै प्लास्टिकका टुक्राहरू छन्। यहाँ भित्र पनि यसरी राखिएको छ कि यो जहाज कता हिँडिरहेछ आकाशमा, कावा खाँदैछ प्यासेन्जर लिएर कुन विदेशको यात्रा गर्दै होलान्। सबै यात्रा जहाजमा यात्रा गर्ने सबैलाई। पोम्दीकोट विशाल शिव मूर्ति, पछाडि डमरू त्रिशूल लिएका शिवजी। हामी यात्रामा छौँ। यहाँ लेखिएको पनि छ, आफूले गर्ने फोहोर मैला डस्टबिनमा राख्ने बानी बसालौँ, लेखिएको पनि छ, तर व्यवहारमा लागू हुन सकिरहेको छैन। जहाज उडिरहेको छ, सुन्दर दृश्य। तर यो पोको पारेर यसरी फालिएको छ कि त्यो बोरामा के छ प्लास्टिकको, तर यहाँ चाहिँ नजिकै यस्तो लेखिएको छ यहाँ, आफूले गर्ने फोहोर मैला डस्टबिनमा राख्ने बानी बसालौँ, तर व्यवहारमा यो चाहिँ छैन। समस्याहरू छन्, प्रदूषण हुनुको कारणहरू यी नै हुन्। बम्बो बाँस, यो बाँसको सुपला देख्नुहुन्छ तपाईँ। यो सुपला हामी सानो बच्चा हुँदा यो सुपलामा अलिक ठुलो हुन्थ्यो यो सबैभन्दा, सुपलामा चढेर तल भिरबाट चिप्लेटी खेल्ने यो चढेर गर्थ्यौँ। सम्झना बाल्यकालको आयो देखेर। बाँसको सुन्दर शिवजी, विशाल शिवजीको मूर्ति अन्नपूर्ण हिमालको पृष्ठभूमिमा शिव भगवान।
भोले बाबाको दर्शन गर्दै केलाधाम निर्माण
ओम नमः शिवाय।
कुँवर छेत्रीजीको सुस्वास्थ्य तथा दीर्घायु कामना साथ भीमेश्वर महादेवले समस्त छेत्री परिवारजनको मनमा सदैव शान्तिको वास।
टिकटक बनिरहेछ। हामी डमरू भेज रेस्टुरेन्टतिर हामी अब लम्किरहेको छु। यो चाहिँ साह्रै सुन्दर सजावट, ठेला पनि छ। वा कति राम्रो सुन्दर, वा यो पुरानो यो सुकेको रुखको यो चाहिँ टुक्रा हो, साह्रै सुन्दर रूपमा सजाइएको छ। ऐतिहासिक रुख डमरू अगुरा डमरू रेस्टुरेन्ट, गजब सुन्दर सजावट। डमरू चियामा पोम्दीकोट बहस, वा कति सुन्दर। ल पोम्दीकोट आउँदा यहाँ चाहिँ साह्रै सुन्दर रेस्टुरेन्ट हो। यहाँ चाहिँ आउनु नछुटाउनु होला। यहाँ चाहिँ खाना गजब परिकारहरू पाइन्छ। Thank you, thank you. सुन्दर सजावट छ। नमस्ते नमस्ते, आराम हजुर। साह्रै सुन्दर गजब, अहिले त निकै राम्रो भएछ त है। डमरुको कला यो विस्तृत काष्ठकलाका लागि पनि उत्कृष्ट डमरू रेस्टुरेन्ट।
खानाका परिकार मात्रै होइन, काष्ठकला, सजावट, डिजाइन साह्रै सुन्दर छ। यहाँ सुन्दर इन्जिनियर डाक्टर सुन्दर पौडेलजीको यो कला यहाँ देख्न पाइन्छ। ल, अब रेस्टुरेन्टबाट यति सुन्दर दृश्य देख्न सकिन्छ। ल, यति सुन्दर दृश्य, वाह, विश्वमै दुर्लभ दृश्य यहाँबाट देख्न सकिन्छ। अन्नपूर्ण रेन्ज। के हुँदैछ यहाँ? वाह वाह,
Dedication.
Dedication, वाह, हेल्थ is wealth. सम्पत्ति नै स्वस्थ जीवन नै सम्पत्ति हो। हाम्रो डम्बरजी स्वस्थ जीवनका लागि यसरी
2 मिनट भयो यार।
अभ्यास गरिरहनु भएको छ।
बाप रे बाप यार, यो
कडा मान्छे।
मोबाइलले गर्दाखेरि अब यो खतरा भयो।
पुम्दीकोटको यो विश्वकै सुन्दर प्राकृतिक सुन्दरताको दृश्य यहाँ डमरू रेस्टुरेन्टबाट देख्न सकिन्छ। यहाँको चाहिँ काष्ठकलाको सौन्दर्यताको त बखानै गर्न यहाँ शब्दले चाहिँ पुग्दैन। यति सुन्दर दृश्य अघि मैले देखाइसकेँ। वाह, यो चाहिँ अनुभव गर्नलाई यहीँ आउनुपर्छ। खानाका परिकारहरू चाख्नेदेखि यो सौन्दर्य पान गर्नका लागि पनि यहाँ डमरू रेस्टुरेन्टमा आउनुपर्छ।
अनि त्यो गर्दाखेरि ट्याक्क शिरमाथि हिमाल के
नेपाली खानो, thank you so much.
हामी अहिले पुम्दीकोटमा छौँ। पुम्दीकोटमा हामी पृष्ठभूमिमा शिवजी, त्यसपछि अन्नपूर्ण हिमालय रेन्ज देख्न सकिन्छ। हामी हाइकिङ गरेर आउँदाखेरि बाटोमा प्लास्टिक जन्य फोहोरहरू देख्यौँ। यो सुन्दर यो प्राकृतिक सुन्दरताको यो चाहिँ हामीले बखान गरिरहँदा, यो सुन्दर दृश्य हेरी कुरा गरिरहँदा प्लास्टिक पल्युसन छ। यसमा के तपाईँको चाहिँ यो प्लास्टिक पल्युसन रोक्नलाई के गर्नुपर्छ जस्तो लाग्छ सुन्दरजी?
धन्यवाद। अब यसको लागि त हेर्नुहोस्, अब डेभलपमेन्ट र डिस्ट्रक्सन भन्ने शब्द चाहिँ हामीले धेरै युगौँबाट चाहिँ भोग्दै आयौँ र डेभलप कन्ट्रीहरूले चाहिँ जुन प्रकारको एउटा इन्भाइरोमेन्टल पोल्युसन गर्दै आएका थिए त्योबाट हामीले पाठ सिक्ने मौका पाउँदा पाउँदा पनि हामीले पाठ सिकेनौँ। यो हाम्रो पहिलो कमजोरी रह्यो। यही कमजोरीको कारणले गर्दाखेरि अहिले यो प्लास्टिक जन्य चिजहरू चाहिँ फालिएको छ। अब यो एजुकेसन भन्नुहुन्छ भने एजुकेसन पनि अब इन्भाइरोमेन्टल एजुकेसनहरू धेरै भए, धेरै एनजिओ आइएनजिओहरू चाहिँ यस फिल्डमा लागे होइन, र पनि हामीले अझै पनि सचेत बनाउन सकेनौँ। It means के छ भन्दाखेरि सचेत बनाउनुभन्दा पनि आफै सचेत हुनुपर्ने जरुरी रहेछ र यहाँको जनताहरूले चाहिँ यो विकासलाई चाहिँ के तरिकाले सोच्नुभयो भन्दाखेरि यो एउटा इकोनोमिक बेनिफिटलाई मात्रै सोच्नुभयो। त्यस कारणले गर्दाखेरि यी प्लास्टिक जन्य चिजहरू चाहिँ यत्रतत्र चाहिँ फालिए र यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने यस मन्दिरको चाहिँ व्यवस्थापन समितिको पनि एउटा जिम्मेवारी हो र सँगसँगै यसको मात्रै नभइकन सम्पूर्ण यहाँ व्यवसाय गर्ने र यहाँ घुम्न आउने सम्पूर्ण पर्यटकहरू सचेत हुनु जरुरी छ। र सँगसँगै अब यसमा चाहिँ अब हामीले चाहिँ अब प्लान्टेसनका कुराहरूदेखि लिएर यावत कुराहरू गर्नु छ, किन भन्दाखेरि यहाँ यो वन प्रहरीहरू पनि भएका छन् र यसले पनि पल्युसनलाई चाहिँ एउटा ब्यालेन्स गर्दैन भन्ने मेरो भनाइ हो।
अनि ताल पनि खुम्चिरहेको चाहिँ दृश्य देखिन्छ। पहिला हामीले सानोमा देख्दाखेरि र अहिले यसलाई चाहिँ अब जोगाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ? ताल चाहिँ प्रदूषणमुक्त बनाउन, ताल पुरिने क्रम रोक्नलाई योजनाहरू चाहिँ पनि सरकारको देखिँदैन। तपाईँलाई के लाग्छ?
अब यस्तो छ, सरकारले अब धेरै सेमिनारहरू गरेका छन्, धेरै यस विषयमा चाहिँ रिपोर्टहरू तयार गरिसकेका छन् र यो फिजिबिलिटी स्टडी भनेको नाउँमा चाहिँ धेरै प्रकारका प्रतिवेदनहरू आइसकेको अवस्थामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो इच्छा शक्ति नभएको हो र इच्छा शक्ति हुँदाखेरि यो एकदम साधारण सिम्पल कुरा हो। यसलाई चाहिँ हामीले जस्ट एउटा अब यहाँको चाहिँ प्रपर्टी ल्यान्डलाई व्यवस्थापन गर्नुपर्ने एउटा पाटो, अर्को पाटो चाहिँ पुरिएको माटोलाई चाहिँ हामीले यसलाई कतै लगेर चाहिँ उर्वरा शक्ति भएको ठाउँमा लगेर चाहिँ डिस्पोज गऱ्यौँ भने उतातिर हामीले कृषि पनि गर्न सकिने, यतातिर तालको क्षेत्रफल पनि बढ्न सक्ने अवस्था हो। सँगसँगै यतिले मात्रै तालको चाहिँ समस्या समाधान हुँदैन। र यो वरिपरिको डाँडाकाँडा जस्तो 85देखि लिएर हामीले फेवाताललाई सोच्ने क्रममा 85देखि लिएर यो भ्याली सम्पूर्ण भ्यालीहरूलाई एकमुष्ट रूपमा कलेक्टिभ हामीले चाहिँ रूपमा चाहिँ यसलाई सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसका बृहत अध्ययन चाहिँ भएका छन्, काम चाहिँ भएको छैन। मलाई यति नै मेरो चाहिँ शब्द छ यसमा भन्नु।
पुम्दीकोटको सुन्दर ताल तपाईँले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ छोटो?
ओहो, यो त मलाई लाग्छ यो छोटकरीमा एउटा पोखरामा स्वर्गको टुक्रा हो जस्तो लाग्छ। र किन भन्दाखेरि यसबाट देखिने 360 भ्यू नै पर्याप्त छ। सनराइज, सनसेट, अब शिव मन्दिर, ताल, हिमाल, यो सबै कम्बिनेसनहरूलाई हेर्दाखेरि यो आफैमा एउटा सुन्दर ठाउँ हो। तर हामीले चाहिँ यसलाई सुन्दर बनाउने बाटोतिर चाहिँ लगिरहेका छैनौँ। किन भन्दाखेरि यो म्यानमेड जुन एउटा कङ्क्रिट जङ्गल अनि यो म्यानमेड यो एउटा यसलाई भन्छ ह्यापाजडस जुन एउटा बिल्डिङको कन्सेप्ट आएको छ, यो वास्तवमा पुम्दीकोटको लागि अत्यन्त हानिकारक छ। र यसमा आफैमा सुन्दरता हुँदाहुँदै पनि हामीले नै यो सुन्दरतालाई चाहिँ बिगार्दै गइरहेको चाहिँ अनुभूति भइरहेको छ मलाई।